मैले तपाईँलाई के भने भोलि यदि मलाई तपाईँहरूले जिताएर पठाउँदै गर्दाखेरि मलाई लाग्छ म यसै पनि जित्छु। अहिले जहाँ पनि गयो मान्छेहरू काङ्ग्रेस एमालेसँग हाजिर भएका छन्, सबैले मत हाल्छन् होइन। म अहिलेसम्म स्याङ्जा जिल्ला गत 6 महिनादेखि डुल्दाखेरि यहाँ आउँदा जति यो डाँडोमा आइपुग्दा जति यति दुखिलो बाटो मैले कहीँ पनि देखिनँ हो। त्यो हिसाबले मैले तपाईँलाई एउटा बाचा के गर्छु भने यी ग्रामीण बाटा जुन बन्दै गर्छन् यी बनाउँदाखेरिमा तुरन्तै यदि सरकारमा राजसभा आउँदैछ भने स्थानीयमा जे बजेट छ त्यसलाई प्रयोग गरेर यसलाई चाहिँ एटलिस्ट अहिले हिँड्न सकिने र छिटै यसलाई स्तर उन्नति गरेर राम्रो बनाउने र यसलाई सिरुबारीसँग जोड्ने जुन पहिला ट्र्याक खोलिसकेको छ त्यसमा प्राथमिकतामा राखेर काम हुन्छ। सिरुबारी पूर्ण टाइम लाग्ला आफ्नो कुरो। यो बस्तीमा जहाँ चाहिँ यहाँ 150-200 जनाको बसोबास छ त्यसलाई चाहिँ प्रायोरिटीमा राखिन्छ। कहीँ स्कुलमा 3टा शिक्षक 3टा विद्यार्थी छन्, यहाँ चाहिँ विद्यार्थी सङ्ख्या हुँदाखेरि यहाँ शिक्षक नै छैनन् र यहाँ क्लास 3 सम्म मात्रै पढाइएको छ भने यसलाई कमसेकम पनि 5 सम्म लिएर जान सकियो भने बच्चाहरूले दिनमा 6-6 किलोमिटर हिँड्ने दुःख नपाउने। त्यस्तो पनि पक्कै पनि तपाईँहरूले चाहिँ आफ्नो समितिबाट पनि लेखी पठाउनु जिल्ला शिक्षा कार्यालयमा, हामीले पनि भन्नुपर्ने ठाउँमा के छ प्रावधान त्यो अनुसारले फलो गरेर हामी यसमा तपाईँलाई सहजीकरण गर्छौँ होइन। त्यो चाहिँ मैले तपाईँहरूलाई बाचा गरेँ। अरू कुरा हजुर ठिक छ दाइ, यहाँ हुनुहुँदो रहेछ, त्यो अनुसारले गरौँ है त। तपाईँ नरुनु, मैले पीडा बुझेको छु। मैले आउँदाखेरि नै मलाई तलैदेखि फिल भइसकेको थियो। तपाईँहरूले झन् तपाईँहरूको झन् आँसु गरेर तपाईँले मनको वेदना पोखेको हेर्दाखेरि साँच्चै नै यसमा अन्याय भएको चाहिँ मैले देखेँ, त्यसलाई चाहिँ न्याय गर्नुपर्छ।
होइन, मेरो त मेरो भन्ने 22 वर्षको छोरो जाँदा अहिले जनताका त्यत्रा छोराछोरी मुहेला देख्दाखेरि म भनिन्छ म मात्रै रहेछु कि यस्तो पीडा भन्ने सोचेकी थिएँ। सबैलाई आउँदो रहेछ समस्या।
माओवादीको समस्या हो क्या?
बुझेँ मैले। ल है, ल ल, अब मैले यो कुराहरू बुझेँ, म लाग्छु तल यसो स्कुलको चाहिँ यसो हेरेर म तल झर्छु है त। हस् है त, भेट्ला है त। ल हस् हस् है त, ल बाई।
अब हजुरलाई त सम्भव हुन आइरहन एउटा यसो एक दुई पटक चाहिँ उहाँ नजिक नजिकको प्रतिनिधिहरूलाई यसो के हाम्रो कार्यकर्ताहरूलाई यसो यता पठाइदिने काम गर्नु है।
हजुर हजुर, ऊ हाम्रो त्यो लाउरे दाइले हेर्नुहुन्छ क्या,
तल भाटी हो उहाँलाई पठाइदिनु।
उहाँले
र अनि त्यो मतदान के अरे छाप लाउने त्यो पम्पलेट पनि आएको छैन।
त्यो पनि आउँछ, त्यो अब पठाउँ।
त्यही त त्यो अहिले त दुइटालाई मात्रै मत हाल्दाखेरि त सजिलो भयो होइन र।
अब
पहिला निर्वाचनमा धेरैलाई।
पहिला जस्तो गाह्रो छैन।
उम्मेदवार हाम्रो चाहिँ धनन्जय सरले यो आफ्नो जनतासँग यी कुराहरू सुनिसकेर प्रतिबद्धता राखेर यहाँबाट विभिन्न यो चाहिँ स्कुलहरू यता हेर्दै हुनुहुन्छ र अरू भिडियोहरू पनि फुटेजहरू पनि छन्, हेर्नुहोला। अहिले हामी बस्यारीमा छौँ है, आँधीखोलाको बस्यारी।